हजुर, सम्पूर्णमा नमस्कार, अभिवादन। कार्यक्रम बाल बगैँचामा दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित यस बाल बगैँचा कार्यक्रममा म सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज बाल बगैँचाको 47औं अङ्क हो, श्रृङ्खला हो र हामी 47औं श्रृङ्खलासम्म आइपुग्दा हामीले विभिन्न आरोह अवरोह पार गर्दै आइरहेका छौँ र कार्यक्रमका केही उपलब्धिहरू, कार्यक्रमबाट भाइ बहिनीहरूले प्राप्त गरेका ज्ञान, सिप, यसै गरी मनोरञ्जन हामीले दिन सक्यौँ भन्ने हामीलाई लागेको छ। यसै गरी हामीले संस्कारका कुरा, यसै गरी हामीले नीतिका कुराहरू, यसै गरी हामीले योग, ध्यान, प्राणायाम र मानव स्वास्थ्यमा हाम्रो आहार विहारका महत्त्वको बारेमादेखि लिएर पठन पाठनका धेरै विषयगत विज्ञहरूसँग बसेर हामीले छलफल गरेका छौँ र यो कार्यक्रमबाट भाइ बहिनीहरूले पक्कै नै लाभ लिइरहनु भएको छ भन्ने लागेको छ। यसका साथसाथै भाइ बहिनीहरूका सृजनालाई समेत हामीले स्थान दिँदै आइरहेका छौँ र भाइ बहिनीहरूले आफ्ना सृजनाहरू पनि अब अलिकति निर्धक्क भएर नलजाइकन, अलिकति बिना हिचकिचाट भाइ बहिनीहरूले आफ्ना सामग्रीहरू प्रस्तुत गर्ने बानीको पनि विकास हुँदै गइरहेको हामीले महसुस गरेका छौँ। र हाम्रो कार्यक्रम हाम्रो युट्युब च्यानलमा पनि यो चाहिँ प्रसारण हुन्छ र भाइ बहिनीहरूले कार्यक्रम यदि चाहिँ छुटाउनु भएको छ भने पनि युट्युब च्यानलमा गएर हेर्नका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। आज हाम्रो प्राविधिक समस्याको कारणले गर्दा हाम्रो कार्यक्रम लाइभ भइरहेको छैन र हाम्रो आज रेकर्डिङ भइरहेको छ र हामी आज रेकर्डिङ भएको कार्यक्रमलाई हामी लाइभमा प्रसारण गर्नेछौँ। मैले यो जानकारी गराएँ। आज अब म कार्यक्रमको शुभारम्भतिर गइरहेको छु। आजको कार्यक्रममा हामीले श्री जनप्रिय माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लोकनाथ चौलागाई हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ र आजको कार्यक्रम भनेको चाहिँ हामीले गत 17 गते हामीले खुल्ला लोक बाल नृत्य प्रतियोगिता हामीले सञ्चालन गरेका थियौँ। बाल नृत्य प्रतियोगितामा सहभागी भाइ बहिनीहरूको आज हामीले नतिजा घोषणा गर्दैछौँ र त्यसपछि आज हामी यो कार्यक्रमको सन्दर्भमा केही छलफललाई अगाडि बढाउनेछौँ र म आजको यस कार्यक्रममा प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनु हुनका लागि श्री जनप्रिय माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लोकनाथ चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अब यसै गरी म आजको कार्यक्रममा हामीले बाल नृत्य प्रतियोगिता सम्पन्न गऱ्यौँ। उक्त नृत्य प्रतियोगितामा हामीले निर्णायकको रूपमा श्री जनप्रिय माध्यमिक विद्यालयका शिक्षक आदरणीय मुना मिस सोममाया थिङलाई उक्त प्रतियोगिताको हामीले निर्णायकको रूपमा राखेका थियौँ। उहाँलाई पनि म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हजुर, मिस, हजुरलाई पनि कार्यक्रममा स्वागत छ।
सम्पूर्णमा नमस्कार। धन्यवाद सर।
हजुर, धन्यवाद। यसै गरी आजको कार्यक्रममा म श्री जनप्रिय माध्यमिक विद्यालयमा अध्यापनरत शिक्षक यशोदा भट्टराई म्याडमलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी हाम्रो कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका शिक्षक दिपेन्द्र पौडेल सरलाई पनि म हार्दिक स्वागत गर्दछु। यसै गरी भाइ बहिनीहरू, हाम्रो कार्यक्रममा उपस्थित हुने भाइ बहिनीहरू सम्भावना गुरुङ, सौगात सापकोटा, विवेक फुयाल, सुप्रिया दाहाल, दिया सापकोटा, प्रेक्षा तिमल्सिना, यसै गरी हाम्रो कार्यक्रममा मनिषा तिमल्सिना, अतीत र स्मृति, अनि यसै गरी हाम्रो कार्यक्रममा आयुष्मा र आयुष, यसै गरी हाम्रो कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका प्राथमिक तहका कोअर्डिनेटर कृष्ण प्रसाद अधिकारी सर पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु र यसै गरी अन्य भाइ बहिनीहरू पनि कार्यक्रममा हुनुहुन्छ।
हस्, नमस्कार सर।
सबैलाई हार्दिक स्वागत गर्दै अब आजको कार्यक्रमको सन्दर्भमा मैले अलिकति पृष्ठभूमिमा जोडेँ। भाइ बहिनीहरूको अतिरिक्त क्रियाकलापको साथसाथै बौद्धिक क्षमताको पनि वृद्धि अभिवृद्धि होस् भन्ने हिसाबले हामीले यो बाल बगैँचा कार्यक्रम सञ्चालन गर्दै आइरहेका हौँ र यस कार्यक्रमबाट भाइ बहिनीहरूले निश्चित रूपमा केही चाहिँ उपलब्धि हासिल गरेका छन् र यो लकडाउनको बिचमा, यो विषम परिस्थितिका बिचमा पनि धेरै भाइ बहिनीहरूले यस कार्यक्रमबाट मनोरञ्जनका साथसाथै ज्ञान र उपदेश प्राप्त गर्न सफल हुनुभएको छ भन्ने हामीले विश्वास लिएका छौँ। र अब यस कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि र यो कार्यक्रमको बारेमा चाहिँ आफ्ना राय सल्लाह सुझावसहित शुभकामना राखिदिनु हुनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, आजका कार्यक्रमका प्रमुख अतिथि म लोकनाथ चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मुक्तलाल सर। यसै गरी हाम्रा विद्यार्थी भाइ बहिनी अनि सम्पूर्ण हाम्रो निर्णायक मुना मिस होइन, मुना मिस, यसै गरी हाम्रा सरहरू लगायत सम्पूर्णमा म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट र व्यक्तिगत रूपमा मेरो तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन गर्न चाहेँ। र साथै जुन यो बाल बगैँचा कार्यक्रम उतलाल सरले अब यो 47औं श्रृङ्खलामा सञ्चालन गर्दै हुनुहुन्छ। म एउटा कार्यक्रममा जोडिन खोजेको थिएँ, त्यो प्राविधिक कारणले गर्दाखेरि सम्भव भएन र अहिले आज सरले मलाई फोन गरेर आज चाहिँ जसरी पनि आउनु पर्यो भन्ने जुन खालको चाहिँ सरको चाहिँ आशा थियो, यो कार्यक्रममा म समावेश हुन पाउँदा अत्यन्त खुसी लागिरहेको छ। र यसै सन्दर्भमा भन्नुपर्दा सरले बडो मेहनतका साथ यो कोभिड-19 जो कोरोना, यसले चाहिँ संसारै आक्रान्त बनाइरहेको एउटा परिस्थिति र हामी पनि हाम्रो नेपालभरि नै हुँदाखेरि अब हामी जनप्रिय पनि दुखी छौँ। किन दुखी छौँ भने अहिले चाहिँ पठन पाठनको क्रम झन्डै झन्डै आधा आधी क्रममा पुगिसक्थ्यो, हामीले सकेनौँ। हामीले मात्रै नसके होइनौँ, अब सबैले सकेनौँ। र यो अर्थमा पनि अब विद्यार्थी भाइ बहिनीहरूमा जुन खालको चाहिँ एउटा अवरोध भयो, अब अरू अरू कामकाजमा अवरोध भयो, यसको निमित्त हामी त्यसलाई चाहिँ अब दुखी बन्नुभन्दा अर्को उपाय केही गर्न सक्ने परिस्थिति पनि रहेन। र यही सन्दर्भमा जुन बन्दाबन्दीको एउटा अवस्थामा, लकडाउनको अवस्थामा पनि भाइ बहिनीहरूका र अन्य स्रष्टाहरूका महत्त्वपूर्ण सुझाव सल्लाहहरू लिनुपर्छ र विद्यार्थी भाइ बहिनीहरू कम्तीमा पनि क्रियाशील बनाइरहनुपर्छ भन्ने उद्देश्यले जुन सरले चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुभयो, यो बडो महत्त्वपूर्ण छ। अब यसमा सरिक हुन के कति सरिक हुन सक्नुभयो, अब नसक्नेको निमित्त पनि युट्युबमा सरले पठाइदिनु भएको छ, त्यसलाई चाहिँ हेर्दाखेरि अब जानकारी रहने भयो। र यसमा मलाई लाग्छ धेरै धेरै चाहिँ विद्यार्थीहरूले पनि केही धेरै कुराहरू सिक्ने अवसर प्राप्त भएको छ। हाम्रो जो सरहरू यसमा जोडिनु भयो उहाँहरूलाई पनि प्राप्त भएको छ। र जो जसले चाहिँ यसलाई हेर्नु भएको छ उहाँहरूले पनि धेरै ज्ञानहरू चाहिँ प्राप्त गर्नु भएको छ भन्ने नै मलाई आफूलाई लाग्छ। धेरै धेरै स्रष्टाहरू विभिन्न विधाका चाहिँ व्यक्तित्वहरूलाई यसमा सरले बोलाउन सफल हुनुभएको छ, यो पनि महत्त्वपूर्ण रह्यो। र 17 गते नै होला जुन एउटा नृत्य प्रतियोगिता कार्यक्रम जो राख्नुभएको मा अब मलाई त थाहा छैन को प्रथम हुनुभयो को द्वितीय हुनुभयो। मलाई लाग्छ यो कार्यक्रममा समावेश भएर जो जो समावेश हुनुभयो उहाँहरू सबै विजेता हुनुहुन्छ। किनभने अब यो प्रथम द्वितीय एउटा प्रक्रिया होला, के होला, अब के कसो छ, अब निर्णायक हाम्रो चाहिँ मुना मिसलाई थाहा होला। र अब जे जे भए पनि सबैलाई म चाहिँ विजेता मान्छु, किनभने यो अप्ठ्यारो परिस्थितिमा पनि जो समावेश भएर आफ्नो चाहिँ प्रतियोगिता प्रस्तुत जो विद्यार्थी भाइ बहिनीहरूले गर्नुभयो त्यसको निमित्त म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र जुन किसिमको कार्यक्रम सरले चाहिँ सञ्चालन गर्नुभयो यसको निमित्त सरलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जो जो विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण शिक्षकहरू जो समावेश हुनुभयो उहाँहरू सबैलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम अब अहिले पनि हामी विद्यालय खोल्न सकिरहेका छैनौँ। यो चाहिँ विद्यार्थीहरूको एउटा पिरमर्का शिक्षकहरूको व्यवस्थापन समितिको यो साझा एउटा चाहिँ यो साझा नै एउटा चाहिँ यो दुःखद नै एउटा चाहिँ ऊ हो। र अब मलाई लाग्छ सम्भवतः यो दसैँ पछिबाट विद्यालय खोल्नुपर्छ भन्ने मलाई आफूलाई लागिरहेको छ। अब हुनसक्छ, अब यो अवस्था कस्तो सिर्जना हुन्छ र यो अवस्थामा पनि यो क्रियाशील हुनुहुन्छ विद्यार्थी जो चाहिँ भाइ बहिनीहरू सबैमा मैले भनिसकेँ, स्वागत गर्दै आगामी दिनमा अझ यो कार्यक्रम अझ चाहिँ सक्षम ढङ्गले, सक्षमै ढङ्गले चलिरहेको छ, अझ उच्च ढङ्गले हामीले सञ्चालन गरिरहनुपर्छ र यसमा विद्यार्थी अत्यधिक विद्यार्थी चाहिँ भाइ बहिनीहरूलाई समावेश गराउनुपर्छ र उहाँहरूका चाहिँ सिर्जनाहरू फल्न फुल्न दिनुपर्छ। त्यसो भयो भने मात्रै हामी एउटा फड्को मार्न सक्छौँ। र यो एउटा के पनि छ भने पढ्ने एउटा पाटो रह्यो र अर्को पाटो चाहिँ विभिन्न प्रतिभाहरू चाहिँ व्यक्तिभित्र लुकेका हुन्छन्, त्यो पनि एउटा पढाइ नै हो, त्यो पनि एउटा सिकाइ नै हो। त्यसो भएको हुनाले पढ्न चाहिँ पढियो तर आफूभित्रका प्रतिभाहरू लुक्यो भने त्यो चाहिँ त्यो राम्रो पक्ष रहँदैन र त्यसलाई पनि त्यो प्रतिभा पनि पढाइ हो। मैले चाहिँ यसलाई प्रस्फुटन गर्नुपर्छ, अर्थात् चाहिँ मैले बाहिर ल्याउनुपर्छ भन्ने विद्यार्थीहरूले अघि नै सरले भन्नुभयो, एउटा चाहिँ एउटा लज्जा छ हामी कहाँ सबैमा, त्यो लाजको कारणले पनि अलिकति चाहिँ आफ्नो चाहिँ प्रतिभा देखाउन नसकिरहेको अवस्था, एउटा डरको कारण छ। यी धेरै कुराहरू छन् होइन। अझ हिजोको चाहिँ परिस्थितिलाई भन्ने हो भने अब त्यहाँ छोरीले चाहिँ नाच्ने गाउने आदि इत्यादि हुने बित्तिकै धेरै मान्छेहरूले धेरै कुरा गर्ने परिस्थितिहरू थिए, फलानाकी छोरी गीत गाएर हिँड्छ, नाचेर हिँड्छ। अहिले त्यस्तो रहेन। अहिले चाहिँ के रह्यो भने कसले राम्रो प्रतिभा देखाउन सक्ने त्यसको पनि एउटा मूल्य रह्यो, मान्यता रह्यो। त्यसो भएकोले आगामी दिनमा विद्यार्थी भाइ बहिनीहरू पनि अझ उन्नति प्रगति होस्, सरको यो कार्यक्रम पनि अझ उच्च ढङ्गले चाहिँ अगाडि बढ्दै जाओस् र यसैमा सबैको चाहिँ कल्याण हुन्छ भन्दै अब भोलि निकट भविष्यमै पक्कै पनि विद्यालय खुल्छ भन्ने आशामा हामी सबैजना बस्छौँ। र यति भन्दै यो जुन किसिमको मलाई आफूलाई एउटा अवसर प्राप्त गराइदिनु भयो, यसको निमित्त युक्तलाल सरलाई पनि मैले धन्यवाद दिँदै सबैमा यो आउँदै गरेको 2077 को विजय दशमी, दीपावली र चाहिँ छठ आदि पर्वहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मैले मेरो आफ्नो भनाइलाई स्थगित गरेँ। धन्यवाद।
हजुर, व्यवस्थापन समितिका अध्यक्षज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वास्तवमै विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गर्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। विद्यार्थीहरूले आफ्ना प्रतिभाहरूलाई निसङ्कोच प्रस्तुत गर्ने एउटा बगैँचा हो यो बाल बगैँचा। र यो कार्यक्रममा अध्यक्षज्यूले अत्यन्तै महत्त्वपूर्ण सुझाव राख्नुभएको छ र हामी उहाँको सुझाव अनुसार, उहाँको सल्लाह अनुसार, उहाँको निर्देशन अनुसार हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ। र हाम्रो कार्यक्रममा मलाई लाग्छ धेरै भाइ बहिनीहरूले सहभागिता जनाइरहनु भएको छ र आफ्ना प्रतिभाहरू पनि प्रस्फुटन गरिरहनु भएको छ। हामी चाहिँ विविध खालका प्रतिभाहरूलाई, विविध खालका विषयवस्तुहरूलाई हामी यहाँ समेट्नेछौँ। हाम्रो कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय नवराज अर्याल सर उपस्थित भइसक्नु भएको छ। म सरलाई हार्दिक स्वागत गर्न चाहन्छु र नवराज सरलाई केही मन्तव्य राखिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद युक्तलाल सर। आजको यो बाल बगैँचा कार्यक्रमको प्रमुख अतिथि हाम्रो अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ होइन त सर?
हजुर, आजको प्रमुख अतिथि हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ।
हाम्रो विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष लोकनाथ चौलागाईज्यू, त्यसै गरी कार्यक्रमका निर्णायक मुना मिस, त्यसै गरी कार्यक्रममा उपस्थित कोअर्डिनेटर सरहरू, सम्भवतः निर सर पनि उपस्थित हुनुहुन्छ होला, KP sir, Kailash sir, Kalyan sir, त्यसै गरी प्राविधिक तर्फका कोअर्डिनेटर सुजन कणेल सर लगायत उपस्थित सम्पूर्ण शिक्षक वर्ग अनि भाइ बहिनी अनि त्यसै गरी कार्यक्रममा उपस्थित हुनुहुने अन्य महानुभावहरू सबैमा सर्वप्रथम हार्दिक नमस्कार गर्न चाहन्छु र न्यानो अभिवादन पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो 47औं श्रृङ्खला होइन त युक्तलाल सर?
हजुर हो सर, यो 47औं श्रृङ्खला आज हामी
47औं श्रृङ्खलामा छौँ, अर्थात् हाम्रो अब 50औं श्रृङ्खलाको नजिक छौँ। 50औं श्रृङ्खला कुनै पनि कार्यक्रम चलाउनु भनेको यो चान्चुने कुरा होइन। यसको लागि निकै समयको जरुरतमा अविच्छिन्न रूपमा लागिरहनु हुने विशेष गरी युक्तलाल सरलाई म मेरो व्यक्तिगत तर्फबाट, जनप्रिय मावि परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो जुन नृत्य प्रतियोगितामा भाइ बहिनीहरू सहभागी भए त्यसको लागि भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। हुन त यहाँ आज सबैले पुरस्कार प्राप्त गर्दैनन्, तर पनि नगरे पनि सहभागी हुनु नै सबैभन्दा ठुलो कुरा हो। सहभागी हुँदै गएपछि सिपमा निखारता आउँदै जान्छ र भाइ बहिनीहरूको प्रतिभा चाहिँ निखारिँदै तिखो हुँदै जान्छ र भविष्यमा त्यो चाहिँ एउटा राम्रो योग्य प्रतिभा बन्न पुग्दछ।
र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा विशेष धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र जो भाइ बहिनीहरू चाहिँ ले पुरस्कार प्राप्त गर्नुहुनेछ उहाँहरूलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु र प्राप्त नगर्ने भाइ बहिनीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने सहभागी हुनु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। मैले पनि योभन्दा अगाडिको नृत्य कार्यक्रममा पूर्ण रूपमा बस्न त पाइनँ, तर केही कार्यक्रमका केही गीतहरू हेरेको थिएँ र त्यहाँ भाइ बहिनीहरूको धेरै मेहनत देखिन्थ्यो। त्यस्तै मेहनत विभिन्न क्षेत्रमा आफ्नो जुन क्षेत्रमा रुचि छ त्यो रुचि भएको क्षेत्रमा चाहिँ मेहनतका साथ लाग्नको लागि म विशेष अनुरोध पनि यही कार्यक्रम मार्फत गर्न चाहन्छु। वास्तवमा यो दिव्य सेवा एउटा चाहिँ बगैँचा नै हो। बगैँचामा विभिन्न थरीका फुलहरू चाहिँ फुल्छन्। त्यसै गरी यहाँ विभिन्न भाइ बहिनीका विभिन्न प्रतिभाहरू चाहिँ फुल्ने थलो हो, फैलने थलो हो। त्यस कारणले गर्दाखेरि यो थलोमा भाइ बहिनीहरूले बिना
सर हजुरको माइक म्युट भयो सर, अनम्युट गर्नु होला सर, माइक अनम्युट गर्नु।
यो प्रतिभाको चाहिँ साझा थलो बाल बगैँचामा चाहिँ भाइ बहिनीहरूलाई आफ्नो प्रतिभा निर्धक्कताका साथ पस्किनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ लाज मान्नुपर्ने छैन, यो प्रतिभा देखाउने ठाउँ हो। यहाँ प्रतिभालाई चाहिँ भाइ बहिनीहरूले उजागर गरेर निर्धक्कताका साथ भाग लिनुभयो भने नै यो कार्यक्रमको सार्थकता बढ्नेछ भन्दै फेरि पनि म यो फुल कार्यक्रममा त रहन सक्ने जस्तो अलि छैन, तैपनि सकेसम्म रहने बाचा गर्दै उपस्थित सम्पूर्णमा हार्दिक स्वागत पनि गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु र अग्रिम बधाई पनि दिन चाहन्छु पुरस्कृत भाइ बहिनीहरूलाई भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हजुर सरलाई धेरै धेरै धन्यवाद। श्री जनप्रिय माध्यमिक विद्यालयका आदरणीय प्रधानाध्यापक नवराज अर्याल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो बाल बगैँचाको तर्फबाट। र हामी जनप्रिय माध्यमिक विद्यालयको दिव्य सेवा बाल क्लबबाट प्रस्तुत भएको यो बाल बगैँचा कार्यक्रममा हामीले 17 गते चाहिँ बाल नृत्य प्रतियोगिता सञ्चालन गरेका थियौँ। सो सम्बन्धमा र निर्णयको सम्बन्धमा आज हामीलाई निर्णायकज्यूबाट यहाँ निर्णय प्रस्तुत हुनेछ र त्यसपछि हामी केही मन्तव्य राख्नेछौँ र भाइ बहिनीहरूको प्रमाणपत्रलाई हामी स्क्रिनमा सेयर गर्नेछौँ र त्यसपछि हामी कार्यक्रमलाई समापन गर्नेछौँ। आजको कार्यक्रमका प्रमुख अतिथि श्री जनप्रिय माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हामीसँग हुनुहुन्छ र यो कार्यक्रम हामी मोबाइल आर्ट्स फर पिस भन्ने एउटा विद्यार्थीहरूको रिसर्च गर्ने एउटा टोली छ, त्यो टोलीसँग पनि सहकार्य गर्दै हाम्रो यो कार्यक्रम अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो कार्यक्रमलाई उहाँहरूले प्राविधिक रूपमा केही सहयोग गरिरहनु भएको छ र अब भाइ बहिनीहरूको व्यक्तित्व विकास गर्नमा विभिन्न चाहिँ चासो पनि व्यक्त भएको छ। मैले यो कार्यक्रम चलाइरहँदा केही चासोका विषयहरू, केही तपाईँले यो गरिरहनु भएको छ भन्ने खालका केही प्रश्नहरू पनि मलाई आइरहेका छन् र मैले त्यसलाई सहज रूपमा विद्यालयले गरेका कार्यक्रमहरू बारेमा मैले जानकारी पनि गराइरहेको छु। र हाम्रो कार्यक्रम लगभग सबै ठाउँमा चाहिँ यो चाहिँ हेर्ने अनि त्यसपछि केही प्रतिक्रिया आउने काम पनि भइरहेको छ। यसलाई हामीले एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिइरहेका छौँ। अब यो विषयमा फेरि पनि हामी केही कुराकानी हामी अर्को अङ्कमा गर्ने नै छौँ भन्दै आजको कार्यक्रममा आज हामीले निर्णय प्रस्तुत गर्ने कार्यक्रम मात्रै राखेका हौँ र यो कार्यक्रममा हामीले 17 गते प्रस्तुत गरेको बाल नृत्य प्रतियोगिताको निर्णय प्रस्तुत गरिदिनु हुनका लागि म निर्णायक श्री जनप्रिय माध्यमिक विद्यालयमा उहाँ कार्यरत शिक्षक हुनुहुन्छ मुना मिस र उहाँलाई हामी सोममाया थिङ, उहाँलाई मुना मिस भनेर हामी चिन्दछौँ। आज म उक्त कार्यक्रमका निर्णायक सोममाया थिङज्यूलाई केही कुराहरू, केही भनाइहरू राखिदिएर निर्णय प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद युक्तलाल सर। आजको यस कार्यक्रमका सम्माननीय सभा अध्यक्षज्यू, सम्माननीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, कार्यक्रममा विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, मेरा आदरणीय अग्रजहरू, मेरा समकक्ष साथीहरू तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार, लासो फ्याफुल्ला अनि न्यानो अभिवादन। आजको यस कार्यक्रमलाई दोस्रो चरणमा हामी चाहिँ निर्णय प्रस्तुत गर्न गइरहेका छौँ।
हामीले 17 गतेको दिनमा यो कार्यक्रम गरेका थियौँ। प्राविधिक गडबडीको कारणले गर्दाखेरि यो कार्यक्रम सफल हुन सकेन त्यतिखेर। अनि ठ्याक्कै एक हप्ता पछाडि आज हामी चाहिँ यो निर्णय गर्ने क्रममा छौँ। मेरो प्यारो प्यारो भाइ बहिनीहरूले आफूले आफूभित्र रहेको अन्तर्निहित प्रतिभालाई चाहिँ प्रस्फुटन गरेको हेर्दाखेरि मलाई साह्रै खुसी लाग्यो। किनभने अघि लोकनाथ सरले भन्नुभएको जस्तै साँच्चीकै हामी पहिला पहिला नाचेर हिँड्दाखेरि त्यसरी नाच्नु हुँदैन, छोरी मान्छेले नाच्नु हुँदैन, अब गाउँघरमा त्यस्तै त हो नि, पहिला थाहा नै थिएन नाच्नुपर्छ गाउनुपर्छ, छोरी मान्छे फ्री भएर हिँड्नुपर्छ भन्ने खालको त्यस्तो वातावरण थिएन। त्यसको बावजुद पनि अब नाचियो गाइयो होइन, रमाइलो गर्दै हिँड्यो। आज यतिका दिनपछि यतिका वर्षपछि आज यो कार्यक्रममा चाहिँ म चाहिँ आफूलाई भाग्यमानी ठान्छु। किनभने हो नाचेर त हिँडेको हो, प्रोफेसनल डान्सर पनि होइन म, एकदमै पेसागत रूपमा नाचेर हिँड्ने गाएर हिँड्ने मान्छे पनि होइन, तर पनि यो सुवर्ण अवसर दिनुभएकोमा विशेष गरी हाम्रो जनप्रिय विद्यालय तथा दिव्य सेवा निकेतन बाल क्लबलाई र आदरणीय गुरु युक्तलाल सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यति ठुलो निर्णय लिनको लागि चाहिँ मलाई निर्णायक बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले सकेसम्म अब सबै भाइ बहिनीले यो हेरे पनि राम्रो त्यो हेरे पनि राम्रो होइन, एकदमै छुट्याउन मलाई गाह्रो नै भएको थियो र एकदम दोहोरै तेह्रै हेरेर मैले सकेसम्मको न्यायपूर्णै निर्णय गरेको छु जस्तो मलाई लाग्छ होइन। र भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सानो सानो नानी बाबुहरूले पनि एकदम निर्धक्क भएर आफ्नो प्रतिभालाई चाहिँ एकदमै प्रस्फुटित गरेर चाहिँ बाहिर एकदमै निकालेको छ होइन। त्यतिखेरको हामी त्यति सानो उमेरमा हामी त बोल्न पनि डराउँथ्यौँ र कोही मान्छेसँग सँगै बसेर बोल्न डराउँथ्यौँ, अब नाच्ने त कुरै छोडौँ। तैपनि भाइ बहिनीहरूले एकदम निर्धक्क भएर आफ्नो प्रस्तुति चाहिँ प्रदर्शन गरेको छ होइन। त्यसलाई चाहिँ मैले एउटा निर्णयकै यसमा दायरामा हेर्नु पर्दाखेरि यहाँ सरले भन्नुभएको थियो प्रथम, द्वितीय र तृतीय अनि सान्त्वना भनेर छुट्याइदिनु भन्नुभएको थियो। अनि युक्तलाल सरसँगै विशेष छलफल पश्चात यो निर्णय लिएको छु, हजुरहरूले सुनिदिनु होला। प्रथममा रहेको छ को होला जस्तो लागेको छ त? हजुरहरूलाई पनि म एकचोटि सोध्न मन लाग्यो होइन। हाम्रो प्रथम पुरस्कृत हुने भाइ बहिनी मध्येमा चाहिँ को होला जस्तो लाग्यो होला? हजुरहरूले डान्स त पक्कै हेर्न पाउनु भएन होला अस्तिको त्यो कार्यक्रममा। अब स्क्रिन सेयर गरेर सरले देखाउनु हुँदाखेरि पुरै अड्किरहेको थियो, अनि त्यही भएर युक्तलाल सर अब भन्दा हुन्छ होला नि होइन?
हजुर हजुर, भनिदिनुहोस् भनिदिनुहोस्।
अब यो रिजल्ट हो नि त, अलि ढुकढुक त पार्नु पर्यो।
हजुर हजुर, हो हो।
भाइ बहिनीहरूलाई पनि एकदम, भाइ बहिनीहरू पनि एक्साइटेड हुँदै होला होइन, म हुन्छु कि म हुन्छु कि ऊ हुन्छ कि भन्ने एकदम एक्साइटमेन्ट होला। तैपनि म चाहिँ अब भाइ बहिनीहरूलाई एकचोटि सोध्न चाहन्छु है त, फर्स्ट चाहिँ को भयो होला जस्तो लाग्छ? एकचोटि भनिदिने हो कि सबैजनाले?
तृतीयबाट सुरु गरे हुन्थ्यो नि।
हजुर, सान्त्वना तृतीय यसरी सुरु गर्दा नि हुन्छ।
त्यसरी चाहिँ सुरु गरौँ न, फर्स्ट चाहिँ पछाडि गरौँ है।
विशेष धन्यवाद लोकनाथ सर मलाई सल्लाह दिनुभएकोमा। अनि सान्त्वनामा चाहिँ मैले अब सरले भन्नुभएको थियो बाल गीत र राष्ट्रिय गीतलाई चाहिँ अलि विशेष ध्यानमा राखेर रिजल्ट बनाउनु होला भन्नुभएको थियो। त्यसै गरेर मैले त्यसरी नै यो रिजल्ट चाहिँ प्रस्तुत के अरे गरेको छु होइन, निर्णय गरेर अब यो प्रस्तुत गर्न गइरहेको छु। सान्त्वनामा चाहिँ अञ्जली विक हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, अञ्जली विश्वकर्मा, अञ्जली विश्वकर्मा सान्त्वना
तृतीयमा चाहिँ
उहाँलाई धन्यवाद। हजुर हजुर, हुन्छ मिस, भन्नुहोस्, सान्त्वनाको रिजल्ट आयो, सान्त्वना अञ्जली विश्वकर्मा।
हजुर युक्तलाल सर मेरो
हजुर हजुर, उहाँको केही प्राविधिक समस्या भएको जस्तो लागिरहेछ मलाई।
सबैजनालाई माफ पाऊँ, यहाँनिर मेरो नेटवर्कै गयो कि। अब युक्तलाल सर सुनिरहनु भएको छ नि सबैजनाले?
होइन, सुनिरहेको छु, सबैजनाले सुनिरहनु भएको छ, भन्नुहोस्, सबैजनाले सुन्नु भएको छ।
ए हस् हस्। तृतीयमा रहेको छ राष्ट्रिय गीतमा नाच्नु भएको थियो भाइ बहिनीहरू चारजना, उहाँहरू तृतीय हुनुभएको छ। सुलभ, आयुष, समीक्षा, सृष्टि। त्यसै गरी द्वितीयमा अस्मिथिङ इमान्सु कोइराला, त्यसै गरी अब प्रथमको चाहिँ अलिकति ढुकढुक बनाएरै सोध्नु पर्ला जस्तो लाग्यो।
हजुर।
प्रथम चाहिँ को भयो होला जस्तो लाग्यो भाइ बहिनीहरू, भनिदेऊ एकचोटि। तिमीहरूलाई म त यस्तो राम्रो नाचेको थियो जस्तो लाग्यो होला नि त, म हुन्छु म हुन्छु जस्तो भएको होला होइन? ल अब चाहिँ म प्रथम को हुनुभएको छ म भन्छु है त। प्रथम हुनुभएको छ ऊर्जा विश्वकर्मा।
हजुर,
ऊर्जा विश्वकर्मालाई पनि धेरै धेरै धन्यवाद। भाइ बहिनीहरूले आफ्नो नृत्यलाई प्रस्तुत गर्नुभयो। अब मैले सकेसम्मको न्यायपूर्णै निर्णय गरेको छु जस्तो मलाई लाग्छ होइन। अनि विशेष गरेर सम्पूर्णलाई धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
हजुर, मुना मिसलाई धेरै धेरै धन्यवाद। अत्यन्तै चाहिँ महत्त्वपूर्ण काम पनि हो यो एउटा निर्णायक बस्नु भनेको चाहिँ। यो चाहिँ अब निर्णयमा चाहिँ अलिकति चाहिँ विभिन्न खालका कुराहरू हुने पनि हो, अलिकति अब्जसिया काम पनि भन्छ नि यसलाई। अब त्यस कारणले गर्दा तर मुना मिसले एकदम विवेक प्रयोग गरेर भाइ बहिनीहरूको नृत्यलाई अत्यन्त सूक्ष्म रूपमा अध्ययन गरेर चाहिँ यहाँ सुनाउनु भएको छ। मुना मिसलाई एकदमै हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आजको निर्णय अत्यन्तै महत्त्वपूर्ण रूपमा उहाँले भाइ बहिनीहरूको नृत्यको कला हेरेर, सिँगार हेरेर, वेशभूषादेखि लिएर सबै कुराहरूलाई हेरेर गर्नुभएको छ। र हाम्रो कार्यक्रममा 15वटा कि 16वटा, हमिस कतिवटा थियो हाम्रोसँग जम्मा नृत्य?
16वटा सर।
16वटा नृत्यहरू थिए। 16वटा नृत्यहरूमा सबै नृत्यहरू अत्यन्तै राम्रा थिए। अहिले मिसले पनि भन्नुभयो अत्यन्तै राम्रा थिए र भाइ बहिनीहरूले अत्यन्तै मेहनत गरेर यो आफ्नै कोठामा बसेर त्यो चाहिँ साजसज्जासहित वेशभूषासहित नृत्य प्रस्तुत गर्नुभएको थियो। हामीले स्क्रिनमा त देखाउन सकेनौँ, तर हामीले आजबाट त्यो नृत्यलाई चाहिँ युट्युबमा राख्नेछौँ र युट्युबबाट भाइ बहिनीहरूले प्रत्येक नृत्यलाई हेर्न सक्नुहुनेछ र हामी सबै नृत्यलाई युट्युबमा राख्नेछौँ। यो म सूचना पनि गर्न चाहन्छु। र प्रथम, द्वितीय, तृतीय र सान्त्वनालाई पनि हामी त्यसै गरी राख्नेछौँ र भाइ बहिनीहरूको प्रतिभालाई हामी सबैजनाले हेरुन् भन्न चाहन्छौँ र यो हामी यसलाई सबैजनाले हेरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। एउटा यो भयो। अर्को चाहिँ आज यो निर्णय प्रस्तुत गर्ने दिनमा प्रथम हुने ऊर्जा विश्वकर्मा, द्वितीय हुने अस्मी थिङ र इमामसु कोइराला र तृतीय हुनेमा सुलभ विश्वकर्मा, आयुष विश्वकर्मा, समीक्षा जिआर, सृष्टि विश्वकर्मा तृतीय हुन सफल हुनुभएको छ। यसै गरी सान्त्वनामा अञ्जली विश्वकर्मा सान्त्वना हुनुभएको छ। उहाँहरूलाई हामी विद्यालय परिवारको तर्फबाट, बाल बगैँचा यो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी भाइ बहिनीहरूलाई यो हामीले स्क्रिन सेयर गरेर केही प्रमाणपत्रहरू यहाँ हामीले तयार गरेका छौँ। यो प्रमाणपत्रलाई हामी देखाउनेछौँ र त्यसपछिबाट हामी कार्यक्रमलाई समापनतिर हामी जानेछौँ। सबैजनाले एकचोटि स्क्रिनमा हेरिदिनु होला। म यो पालै पालो म देखाउँदैछु। यहाँ चाहिँ अब यो क्रम चाहिँ कसरी आउँछ, सबभन्दा यो चाहिँ सदस्यताको आयो, यसलाई देखिरहनु भएको छ है?
देखिरहेछौँ सर।
यो चाहिँ म यो
सर, त्यो अलिकति जुम गरिदिनु न।
अलिकति जुम गरिदिन्छु है म।
हुन्छ सर।
यो चाहिँ हाम्रो 17 गते कार्यक्रम भएको हुनाले यसमा हामीले प्रमुख अतिथि चाहिँ हाम्रो तेजराम निरौला हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँ चाहिँ हामीले प्रमुख अतिथिको रूपमा राखेका थियौँ। हाम्रो लोकनाथ चौलागाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, नवराज अर्याल सर प्रधानाध्यापक, सोममाया थिङ निर्णायक र म कार्यक्रम सञ्चालक भनेर हामीले यसलाई हस्ताक्षर गरेका छौँ। र देखिरहनु भएको छ है, यसमा सभ्यता सापकोटा सहभागी हुनुभएको छ, उहाँलाई धन्यवाद। म क्रमशः देखाउँदै जान्छु। वर्षा घिमिरे सहभागी, यसै गरी ऊर्जा विश्वकर्मा प्रथम हुनुभएको छ, यसलाई हामीले उहाँको फेसबुकमा राखिदिनेछौँ र त्यसपछि यसलाई पछि हामी विद्यालयबाट प्रिन्ट गरेर पनि देखाउनेछौँ। त्यसपछि इमांशु कोइराला द्वितीय, अनि त्यसपछि समीक्षा जिआर तृतीय, यो चाहिँ क्रम यताउति भयो होला। सृष्टि विश्वकर्मा तृतीय, अनि यसै गरी सुलभ विश्वकर्मा तृतीय, यसै गरी आयुष विश्वकर्मा तृतीय, अनि लक्ष्मा सिलवाल सहभागी हुनुभएको छ, उहाँलाई हामीले धन्यवाद सहित प्रमाणपत्र दिँदैछौँ। अस्मी थिङ द्वितीय। यसै गरी लकेश सिलवाल सहभागी हुनुभएको छ। जेनिसा दुलाल सहभागी हुनुभएको छ। यसै गरी रोजी रसाइली सहभागी। यसै गरी रश्मि बलामी सहभागी हुनुभएको छ। त्यसै गरी सम्पदा तिमल्सिना सहभागी हुनुभएको छ। यसै गरी सोमाया थिङलाई पनि हामीले निर्णायकको भूमिका निर्वाह गरे बापत उहाँलाई सधन्यवाद। यो चाहिँ मैले अलिकति पढेर नै सुनाइदिन्छु। श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लब हेटौँडा 16 हटिया चिसापानी मकवानपुर प्रशंसा पत्र सहकारी बाल बगैँचा मोबाइल आर्ट्स फर पिस म्याप र दिव्य सेवा निकेतन जनप्रिय माध्यमिक विद्यालय। श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबको प्रस्तुति बाल बगैँचा कार्यक्रमको खुल्ला नृत्य प्रतियोगितामा तपाईँ श्री जनप्रिय माध्यमिक विद्यालयको शिक्षक सोमाया थिङले निर्णायकको भूमिका निर्वाह गरिदिनु भएकोमा सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ भनेर छोटो विवरणको एउटा प्रशंसा पत्र हामीले आजको निर्णयलाई हस्तान्तरण गर्दैछौँ। त्यसपछि सन्तोषी आले सहभागी हुनुभएको छ। यसै गरी विस्मिता नेपाल सहभागी हुनुभएको छ। अञ्जली खाती सान्त्वना हुनुभएको छ, उहाँ विश्वकर्मा खाती। अब यसै गरी स्मृति पुडासाइनी सहभागी हुनुभएको छ। अतीत पुडासाइनी सहभागी हुनुभएको छ। अनि अब अरू त हाम्रो यो सदस्यता हो। र यसरी हामीले यो कार्यक्रममा सहभागी भाइ बहिनीहरूको उत्साह जगाउनका लागि यो प्रशंसा हामीले प्रमाणपत्रको व्यवस्था पनि गरेका छौँ र भाइ बहिनीहरूलाई विभिन्न कार्यक्रममा सहभागी भए बापत हामीले यो कार्यक्रमलाई पनि निरन्तर रूपमा अगाडि बढाउनेछौँ। मैले यसलाई यहीँ चाहिँ रोकेर अब फेरि हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अबको कार्यक्रममा चाहिँ हामी संक्षिप्त केही धन्यवाद कुरा राख्नेछौँ र भाइ बहिनीहरूलाई क्रमशः यहाँ आज नृत्य प्रतियोगितामा सहभागी हुने भाइ बहिनीहरूमा मैले यहाँ अलिकति स्क्रिनलाई हाइलाइट गरेर देखाउँदैछु। यहाँ तृतीय हुनेमा चाहिँ छोटो अलिकति केही कुरा पनि उहाँहरूको यहाँ अलिकति आयुष चाहिँ तृतीय भएका हुन्। आयुष सुनिरहेको छ?
सुनिरहेको छु बा।
ल, अब आयुषले यो तृतीय हुँदाखेरि चाहिँ कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
ल, खुसी लागिरहेछ। फेरि पनि कार्यक्रममा सहभागी हुने। ल, धन्यवाद आयुषलाई, धन्यवाद। यसै गरी तृतीय हुने अर्की यहाँ हाम्रो कार्यक्रममा सहभागी हुने समीक्षा जिआर हुनुहुन्छ। समीक्षा जिआरलाई कस्तो लागिरहेछ?
खुसी लागिरहेछ सर।
खुसी लागिरहेछ। ल, समीक्षालाई पनि धेरै धेरै धन्यवाद। अब त्यसै गरी अर्को मैले देखिरहेको छु कार्यक्रममा हाम्रो सहभागीमा चाहिँ म अलिकति हाम्रो कार्यक्रमको सहभागी अतीत बाबुलाई मैले देखिरहेको छु। अतीत, तिमीले कार्यक्रममा सहभागिता जनाएकोमा हामी धेरै खुसी छौँ। आगामी दिनमा पनि कार्यक्रममा सहभागी हुनुपर्छ। ल, तिमीलाई पनि धेरै धेरै धन्यवाद। अब यसपछि आज कार्यक्रममा भाइ बहिनीहरू, मैले अरू भाइ बहिनीहरू यहाँ मैले सम्भावनालाई देखिरहेको थिएँ। अरू भाइ बहिनीहरू मलाई लाग्छ अघि सुरुमा त भाइ बहिनीहरू हुनुहुन्थ्यो, पछि फेरि विभिन्न कारणले बाहिरिनु भएको छ र आगामी दिनमा पनि उहाँलाई जोडेर हामी कार्यक्रम अगाडि बढाउने नै छौँ भन्दै अब आजको कार्यक्रममा आफ्ना केही महत्त्वपूर्ण भनाइहरूसहित सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालयका प्राथमिक तहका कोअर्डिनेटर कृष्ण प्रसाद अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद युक्तलाल सर, सबैमा नमस्कार। आज हाम्रो यस दिव्य सेवा बाल क्लबद्वारा आयोजित बाल बगैँचा कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकनाथ चौलागाईज्यू, विद्यालयका प्रधानाध्यापक नमराज अर्याल सर, यसैगरी यो नृत्य प्रतियोगितामा निर्णायकको अति महत्त्वपूर्ण भूमिका निर्वाह गरेर निर्णयकर्ता हुनुभएका हाम्रा विद्यालयका शिक्षक सोममाया मिस, त्यसैगरी यहाँ उपस्थित अन्य शिक्षक साथीहरू र नृत्य प्रतियोगितामा सहभागी हुने उत्सुक स्वतःस्फूर्त रूपमा भाग लिएर आफ्नो एउटा नृत्यमा सहभागी हुने भाइ बहिनीहरू अनि अन्य शिक्षक साथीहरू सबैमा हार्दिक नमस्कार, हार्दिक अभिवादन भन्न चाहन्छु। र निश्चय पनि युक्तलाल सरबाट प्रत्येक हप्ता रुटिन बनाएर प्रत्येक दिन छुट्टा छुट्टै कार्यक्रमहरू आयोजना हुँदै आएको छ। त्यसै क्रममा गत 17 गते भएको नृत्य प्रतियोगिता कार्यक्रमको आज हामीले यहाँ निर्णय सुन्न पाएका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यो नृत्य भन्ने बित्तिकै उनीहरूलाई ज्यादै उमङ्ग, मनोरञ्जन र खुसीको क्षण हुने गरेको छ। विद्यालय खुलेको अवस्थामा पनि हामीले हरेक वर्ष चाडबाडको बिदा हुनु अगाडि, चाडबाड सुरु भएर स्कुल छुट्टी हुने भन्दा अगाडि हामीले विद्यालय प्राङ्गणमा, विद्यालयको रङ्गमञ्चमा यस्ता कार्यक्रमहरू आयोजना गर्दाखेरि धेरैभन्दा धेरै विद्यार्थीहरूले आफ्नो नाम दर्ता गर्ने, मेरो चाहिँ पालो नआउने हो कि भनेर भाइ बहिनीहरू साह्रै डराइरहने अवस्था हुन्थ्यो। र अहिले यस विषम परिस्थितिको कारणले विद्यालयमा त्यो कार्यक्रम हुन नसके तापनि सरले ज्यादै मेहनत गरेर साह्रै महत्त्वपूर्ण समय दिएर यो कार्यक्रम चलाइरहनु भएको छ र विद्यार्थीहरूलाई एउटा ऊर्जा मिलेको छ। आफ्नो एउटा विद्यालयमा गएर उपस्थित भएर नृत्य प्रतियोगितामा सहभागी हुन नपाए तापनि यो कार्यक्रममा जोडिएर आफ्ना एउटा प्रतिभालाई प्रस्फुटन गर्ने फलोको रूपमा यसलाई लिन पाएका छन्। सम्पूर्ण नृत्य प्रतियोगितामा भाग लिने, सहभागी हुने सम्पूर्ण भाइ बहिनीहरूमा म सर्वप्रथम सहभागिताको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने पक्कै पनि यो प्रतियोगिता भन्ने बित्तिकै पहिला त सहभागी हुनु नै ठुलो कुरा हो। सहभागिता नै चाहिन्छ। सहभागी नभइकन प्रतियोगितामा सामेल होइँदैन र सहभागीहरू मध्येबाट नै राम्रो प्रथम, द्वितीय, तृतीय छनौट गर्ने हुनाले आफ्नो नृत्यमा पहिला सहभागी हुनु ठुलो कुरा हो भने त्यसपछि त्यो सहभागिता जनाएर आफ्नो एउटा स्थान, पोजिसन हासिल गर्नु अर्को महत्त्वपूर्ण कार्य हो। र त्यसैले मैले सहभागीको साथसाथै एउटा स्थान, पोजिसन हुनुहुने सान्त्वना, तृतीय, द्वितीय, प्रथम स्थान हासिल गर्न सफल सम्पूर्ण भाइ बहिनीहरूमा हार्दिक धन्यवाद र बधाई भन्न चाहन्छु। यस्ता कार्यक्रमहरूमा एकदम उत्सुकताका साथ सहभागी भएर अझ बढीभन्दा बढी भाइ बहिनीहरू यसमा जोडिएर, हरेक दिन जोडिएर आफ्नो कार्यक्रममा आफूले ज्ञान सिप होस्, म अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई चाहिँ एउटा महत्त्वपूर्ण रूपमा हामीले सम्पन्न गर्नको लागि सबैबाट जुन सहयोग सद्भाव छ, सम्पूर्णमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। यति भन्दै म आजको यस मैले दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
श्री जनप्रिय माध्यमिक विद्यालय प्राथमिक तहका कोअर्डिनेटर कृष्णप्रसाद अधिकारी सरले सम्पूर्णलाई हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गरिसक्नु भएको छ। म अध्यक्षज्यूलाई अब अन्तिममा केही कुराहरू छन् भने, केही छुटेका कुराहरू छन् भने राखिदिनका लागि अनुरोध गर्दछु र त्यसपछि कार्यक्रम समापन गर्दछु। अध्यक्षज्यूको केही कुराहरू छन् भने अन्तिममा।
धन्यवाद। छुटेकै छन् होइन, अब यहाँ त्यति अब सबै कुरो सम्भव पनि नहोला। र जुन किसिमको
हजुरले भिडियो अन गरिदिनुहोस् न।
एउटा यो आजको कार्यक्रममा के भएको छ?
भिडियो आएन। हजुर ठिक छ, अहिले ठिक छ।
आछ
आछ?
आयो सर?
आयो आयो।
आइरहेछ,
प्राचार्य सर, केपी सर, मुना मिस लगायत विद्यार्थी भाइ बहिनी
यो प्राविधिक समस्या पनि देखिएको छ।
सबैमा, युक्तलाल सर सबैमा फेरि पनि मैले अभिवादन गरेँ। सुनेको के अरे?
सुनिरहेको छु मैले।
सुनिएको छ, सुनिएको छ।
धेरै कार्य निरन्तरता दिने कुरोहरू हामी गर्ने ढङ्गले पनि गर्नु त्यसै गर्ने पनि हो। र जुन किसिमको यो प्रतियोगिता जुन भयो 17 गते, यसमा म विशेष गरी हाम्रो मुना मिसलाई धन्यवाद दिन चाहन्छु, किनभने निर्णायकलाई अलि अप्ठ्यारो पर्छ। यो प्रथम र द्वितीय हुने चाहिँ उस्तै उस्तै लाग्छ, अब कुन चाहिँ प्रथम कुन चाहिँ द्वितीय भनेर त्यो एकदम गाह्रो भइरहेको परिस्थितिमा केही न केही त्यहाँ चाहिँ अब त्यो निर्णायकको नि आफ्नै खालका त्यही कजहरू हुन्छन्। कुनै एउटा कुरामा अलिकति बढी भइसकेपछि यसो चाहिँ गरौँ भनेर बल्ल बल्ल निर्णय लिनुपर्ने एउटा चाहिँ अवस्था रहन्छ। र जुन खालको निर्णय गर्नुभयो यसको निमित्त तपाईँलाई धेरै धन्यवाद दिँदै सरले जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ यो महत्त्वपूर्ण छ। सरलाई फेरि पनि धन्यवाद। र आगामी दिनमा हामीले आफ्नै तौरबाट कार्यक्रमलाई निरन्तरता दिनको निमित्त हाम्रो छलफलको विषयवस्तु लगभग बनि नै सकेका छ। अब यसको निमित्त गर्नुपर्ने कुराहरू हामी अगाडि बढाउँछौँ भन्ने कुराहरू राख्दै मलाई जुन खालको चाहिँ एउटा आज प्रमुख अतिथिको एउटा चाहिँ अवसर प्रदान गर्नुभयो, यसको निमित्त हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ सम्पूर्ण के प्रतियोगितामा सहभागी हुने विद्यार्थी भाइ बहिनी प्रथम, द्वितीय, तृतीय, सान्त्वना सबैलाई हार्दिक बधाई र चाहिँ सहभागी हुने सबैलाई चाहिँ हार्दिक बधाई दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार।
हजुर नमस्कार, धन्यवाद। अत्यन्तै हामी आज खुसी भएका छौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू आफै आएर भाइ बहिनीहरूलाई हौसला दिनुभएको छ, उत्साह दिनुभएको छ र थप कार्यक्रम गर्नका लागि पनि हामीलाई पनि प्रेरणा दिनुभएको छ। म अध्यक्षज्यूलाई अत्यन्तै धेरै धेरै कृतज्ञता धन्यवाद दिन चाहन्छु र हामी यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने नै छौँ। काम गर्दै जाँदा केही चाहिँ समस्याहरू पनि भएका छन् होला, केही सुझावहरू पनि हामीले अपेक्षा गरेका छौँ। यी सुझावहरू पनि यहाँहरूबाट आयो भने हामीलाई कार्यक्रम गर्न अझ सहज हुनेछ भन्न चाहन्छु। र आजको कार्यक्रममा व्यस्त समयका बावजुद हाम्रो कार्यक्रमलाई समय प्रदान गर्नुभएकोमा श्री जनप्रिय माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लोकनाथ चौलागाईज्यूलाई हामी धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि हामी यसै गरी कार्यक्रममा जोड्नेछौँ भन्दै भाइ बहिनीहरू अन्तिमसम्म बसिरहनु भएको छ, भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका निर्णायक, हाम्रो कार्यक्रमका निर्णायकज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिक्षकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सबैलाई म हार्दिक कृतज्ञता र धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हजुर नमस्कार, सबैलाई धन्यवाद।